विषय के थियो भन्नुहोस् त? कोही तपाईँले होइन सायद नोटबुकमा लेखेर राख्नु भएको छ होला। नभए सत्य तपाईँलाई मनमा आयो भने भनिदिनुहोस्। अस्ति हामीले कुन विषयमा हामीले होइन अध्ययन गरेका थियौँ? आतवार दिनमा गाह्रो छ सम्झिनु चाहिँ।
आमा बुवालाई आदर गर्नु।
मिलेन, त्यो त पहिला, त्यो त अघिल्लो हप्ता आउँछ। हजुर,
आज्ञा पालन।
हजुर, त्यो चाहिँ अघिल्लो हप्तामा जान्छ, अस्तिको त अघिल्लो हप्तामा जान्छ।
अनुशासन थियो पहिलाको।
ए बेस्ट हो, हालेलुया। ए मैले फेल खाएको छु, हो ल, आज्ञा कति राम्रो हो, ल ठिक छ, हालेलुया। ए त्योभन्दा अगाडिको हो, ए बिर्सिनु भएको रहेछ, ठिक छ, बेस्ट। आमा बाबुको आज्ञा पालन है, आज्ञा पालनमा यति ठुलो होइन आशिष, तपाईँ ढुक्क हुनुहोस्। आज्ञा आमा बुवालाई आज्ञा पालन, आमा बुवालाई जब तपाईँले होइन सेवा गर्नुहुन्छ नि, यो जति ठुलो आशिष कहीँ छैन। आमा बुवा होइन, पहिलो तिमोथी 5:1 भनिरहेको छ होइन, वृद्धहरूलाई नहत्कार। तपाईँहरूको आमा बुवा वृद्ध हामी सबै हामी होइन एकअर्कालाई आदर गर्ने कुरामा हामी पछाडि नहौँ। अर्को कुरा, वृद्धहरूले फेरि छ नि सानाहरूलाई माया गर्ने कुरा पनि नबिर्सौँ। हामी दुईवटा कुरा हाम्रो चर्चमा एकदमै लागू गऱ्यौँ भने हामी छुट्टै खालको होइन आशिष पाउने व्यक्ति हुनेछौँ है। म तपाईँहरूलाई आज हामी अस्तिदेखि भनिरहेको छौँ, आज चाहिँ हाम्रो बिचमा उपवासको प्रार्थना, आज उपवासको हामी सेवा गरौँ है। आजको शीर्षक चाहिँ उपवास है। हामी किन उपवास बस्छौँ, उपवास किन बस्ने भन्ने विषयमा मैले तपाईँलाई अलिकति त्यो विषयमा भन्नुपर्छ। हामी आज चाहिँ यशायाह 58 छ नि 1 देखि 14 सम्म हामी पढौँ। म तपाईँहरूलाई आज चाहिँ यशायाह 58 1, 2, 3 मात्रै म तपाईँहरूलाई स्पष्ट पार्नेछु। त्यसपछि यहाँ पढ्नु चाहिँ 14 सम्म पढौँ होइन। यशायाह 58 1 देखि 14 सम्म पढौँ। त्यसपछि तपाईँलाई हामी प्रत्येक के अरे महिनाको पहिलो हप्ता हामी यही उपवासको विषयमा तपाईँहरूलाई हामी अध्ययन गर्नेछौँ है। आजको यो उपवासको विषयमा तपाईँहरूलाई हामी कतिसम्म सकिन्छ हामी स्पष्ट तपाईँहरूलाई म गराउँछु है। आउनुहोस् हामी यो यशायाह 58 अध्यायको 1 पददेखि 14 पदसम्म तपाईँले त्यो पढ्नुहोस्। त्यसपछि अनि मैले भने तपाईँलाई म दुई पदमा मात्रै म तपाईँ दुई तिन एक दुई तिन पदमा म तपाईँलाई स्पष्ट पार्नेछु। त्यसपछि अनि हामी तपाईँलाई जति सक्दो हामी बुझाउनु छ हामी बुझ्नु पनि पर्छ है। ल आउनुहोस्, आज हामी यशायाह 58 1 देखि हामी कतिसम्म भन्दा 58 1 देखि हामी चाहिँ 14 सम्म तपाईँहरूले गर्नुहोस् है त। ल पढौँ हामी गर्नुहोस् है। यशायाह 58 1 देखि 14 सम्म है। ल हामी एकदमै यसलाई नहडबडाइकन होइन गरौँ है त। साँचो उपवास, यसको शीर्षक नै साँचो उपवास है। यो साँचो उपवास चाहिँ हामी यसलाई प्रत्येक महिनाको पहिलो हप्ता यो साँचो उपवासको विषयमा हामी यसलाई एकदमै होइन निखारेर हामी यसलाई अध्ययन गर्नेछौँ हामी है। चर्को गरी करा नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा, मेरो प्रजालाई तिनीहरूको बागीपन र याकूबको घरानालाई तिनीहरूका पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्, जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका काम गर्नेहरू सबैलाई तिमीहरू शोषण गर्छौ। अनि 4मा तिमीहरूका उपवासको दिनमा लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसहरूले आफैलाई एक दिन मात्र नम्र राख्ने अनि के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ?
अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिने मैले चुनेको किसिमको उपवास चाहिँ यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्न र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। यो 8 पदमा है। अनि 9 पदमा, तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभु जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ, अनि 10 पदमा है, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूका आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्यदिन जस्तै हुनेछ। 11 पदमा, परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उखुम गर्मी परेको ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजिएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। 12 पदमा है, तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन् र तिमीहरू भत्केका पर्खाल निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउने भनिनेछौ। 13 पदमा, तिमीहरूले मेरो सब्बात दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सब्बातलाई आदरणीय ठान्यौ र आफ्नो इच्छाअनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नै खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमावट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुकारा याकुब के अरे तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोजन खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। प्रभुलाई धन्यवाद होस् है। म तपाईँहरूलाई यो विषयमा दुईटा खण्डहरू तपाईँले घरमै गएर तपाईँले पढ्नुपर्छ है। कुन कुन दुईटा खण्ड? एउटा एस्तरको पुस्तक उपवासको विषयमा हामी असाध्यै बुझ्न सजिलो होइन। हामी उपवास किन बस्छौँ, उपवास होइन, उपवासले के काम गर्छ भन्ने विषयमा एस्तरको पुस्तकबाट तपाईँलाई मैले स्पष्ट हामी बुझ्न सक्छौँ। र तपाईँहरूले एस्तरको पुस्तक पुरै अध्ययन गर्नुहोस् है। एकदेखि एक कति 9 अध्याय छ, ए 9 कि 10 अध्याय है। त्यसमा तपाईँले पुरै अध्ययन गर्नुभयो भने तपाईँहरूले होइन केही न केही आशिषको अनुभव गर्न पाउनुहुन्छ। उपवासको अर्थ, उपवास भनेको हामीले भोकै बसेर मात्रै उपवास होइन है। है तपाईँहरूलाई आज मैले तपाईँलाई बुझाउनु पर्ने कुरा चाहिँ उपवास भनेको चाहिँ हामीलाई होइन जब अप्ठ्यारो पर्छ नि त्यतिखेर मात्रै उपवास होइन। तपाईँ र मलाई अप्ठ्यारो सजिलो जस्तो अवस्थामा पनि उपवास चाहिँ तपाईँ र मलाई परमेश्वरको नजिक पुर्याउने एउटा महत्त्वपूर्ण कुरा त्यो हो है। उपवास, प्रार्थना। उपवासमा जब तपाईँलाई मलाई आपत र अप्ठ्यारो पर्छ नि त्यतिखेरको लागि प्रभुले होइन पुकारा सुन्नुहुन्छ। कतिखेर भन्दाखेरि जब हामी हरेक अवस्थामा परमप्रभु परमेश्वरसँग सँगै भयो भने त्यो अवस्थामा अझै परमेश्वरले हाम्रो पुकारामा नजिकबाट सुन्नुहुन्छ है। उपवास, यहाँ उपवास बस्दाखेरि हामीले गर्नुपर्ने कर्तव्य चाहिँ एक दिन हामी होइन एक दिन चाहिँ पुरा भोको बसेर एकदमै आफूलाई नम्रता देखाएर होइन त्यो उपवास होइन रहेछ नि होइन। साँचो उपवास त्यो होइन रहेछ। साँचो उपवास चाहिँ के रहेछ त भन्नुभयो भनेदेखि हामीले त्यो साँचो उपवास चाहिँ मुख्य कुरा त अत्याचारको बन्धनलाई तोड्नु रहेछ है। दुष्टका बन्धनलाई जुवालाई भाँचिदिनु उपवासको खास काम चाहिँ त्यो रहेछ है। अत्याचारमा परेकाहरूलाई चाहिँ नि तिनीहरूलाई मुक्त गराउनु उपवासको खास अर्थ त्यो रहेछ। उपवासमा तपाईँहरूमा एक छाक भोको बसेर होइन, अर्को कुरा उपवास बस्दाखेरि यहाँ जुन कुरा भने साँचो उपवासमा के रहेछ भने भोकाहरूलाई दिने विषयमा पनि छ नि होइन, नाङ्गोहरूलाई लगाइदिने विषयमा भोकाहरूलाई होइन तपाईँहरू मैले उपवास बसेर एक छाक बच्यो होइन, बरु तपाईँ होइन प्रत्येक महिनाको उपवास बसेको त्यो दिनको तपाईँको खाना हिसाब गरेर तपाईँ सकेसम्म त्यो साग नखाइदिउँ हामी है, नखाएर त्यो छाक बचेको नसोचौँ हामी। त्यो एक छाक नखाएको छाक चाहिँ एउटा कोही अप्ठ्यारो परेकाहरू, हामीले यहाँ हामी 50 के अरे 60-70 जना छौँ, हामी 60-70 जनाको एक छाक खानालाई कम्तीमा 5 मुठी लाग्छ होइन। 5 मुठी हिसाब गऱ्यो भने हामी 100 जनाको 500 मुठी हुन्छ। 500 मुठीको होइन 250 माना चामल हुन्छ है। झन्डै झन्डै एक बोरा जति चामल हुन्छ होला खालि याद गर्नुहोस् है। हामी सबैजना त्यो गरेर एउटा होइन साह्रै अप्ठ्यारो परेकोहरूलाई होइन, तपाईँ र म हाम्रो चर्चको हामी सबैलाई चिन्छौँ कुन अवस्थामा मान्छे जाँदैछ होइन। सबै चर्चमा सबै ठाउँमा होइन धनी मात्रै पनि छैन, सबै ठाउँमा गरिब मात्रै छैन है, सबै ठाउँमा खाना नपुग्ने मात्रै पनि छैन, सबै खाना बेसरी होइन प्रस्तुत हुने मात्रै पनि छैन। हामी एकदमै परमेश्वर त्यो ब्यालेन्स मिलाइदिनु भएको छ है। एउटा अप्ठ्यारोमा परेकोहरूलाई कतिको होइन उसले आफूले गरेको व्यवहारमा कतिको त्यो अप्ठ्यारो परेकोलाई हेर्छ भन्ने विषय पनि एकदमै याद गर्नुहोस् है। हेर्दाखेरि हामी सबै होइन तन्दुरुस्तै छौँ, ठिकै छौँ, तर हाम्रो भित्र कतिको हामी नजिकबाट हाम्रो जो अप्ठ्यारो तिनीहरूलाई हामी चिन्छौँ तपाईँ मैले, तिनीहरूको लागि हामीले त्यो गरिदियौँ भने बल्ल परमेश्वरले चुनेको उपवास चाहिँ त्यो हो है। भोकाहरूलाई दिनु होइन, त्यसपछि नाङ्गाहरूलाई लगाइदिने कुरा होइन। उपवासको खास अर्थ चाहिँ साँचो उपवास चाहिँ त्यो रहेछ है। तपाईँ र मैले आफ्नो आफ्नो जुन जुन विषयमा हाम्रो खाँचोको लागि त्यो छँदैछ, तर साँचो उपवास भनेको चाहिँ तपाईँ र मैले भोकाहरूलाई दिनु होइन, आफ्नो होइन जात भाइबाट नलुक्नु, भोकाहरूलाई दिने विषयमा हामीले यसरी जुन विषयमा हामीले भेटेका छौँ नि, यो नै खास कुरा हो है। अब तपाईँ र मैले उपवास बसेर होइन हामीले एक साथ जोगाउला, तर त्यसले केही काम गर्नेवाला छैन है। तपाईँ र मैले जोगाएको कसैले सेवा पाउनुपर्छ है, खास उपवास त्यो रहेछ है। तपाईँ र मैले होइन यो नखाएको कुराहरू हामीले बचाएको नभन्ठानौँ, त्यो कसैको लागि म सहयोग गर्दैछु भने तपाईँले यसरी बुझ्नुपर्छ। हामी यो पनि के गर्छौँ भने हामी सकेसम्म यो महिनाको एक दिन हामी अब आउँदा दिनहरूमा तपाईँहरूले अर्को महिनामा आउँदाखेरि चाहिँ तपाईँहरूले महिनाको एक छाक तपाईँको परिवारमा कति लाग्छ त्यो छाक चाहिँ तपाईँले होइन कटाएर या तपाईँ चामल ल्याउनुहोस् या तपाईँ त्यसको यहाँ होइन तरकारी सँगसँगै हिसाब गरेर तिर्नु पैसा होइन, एउटा तपाईँले खाममा हालेर राख्नुहोस्। तपाईँले एक वर्षमा ल्याउँदा पनि फरक पर्दैन है। त्यसो त्यो हामी सबै जम्मा गरेर हामी अप्ठ्यारोमा परेकोहरूलाई होइन, यहाँ तपाईँको नजिकमा कोही त्यस्तो छ भने तपाईँले हामीलाई भन्नुपर्छ होइन, अङ्कल यहाँ यस्तो यस्तो परिरहेको छ है भनेर तपाईँलाई कोही त्यस्तो होइन अप्ठ्यारो परेकोहरूलाई तपाईँले भन्नु शर्माउनु परेन, किनभने तपाईँ एकजना मात्रै होइन, सबैजनाले उसको लागि सहायता गर्दाखेरि हामी दिनेको 1 रुपियाँ पाउनेको 1000 रुपियाँ, याद गर्नुहोस् है। दिनेको 10 रुपियाँ 100 जनाको भयो भने पाउने 1000 रुपियाँ पाउँछ, याद गर्नुहोस् है। त्यस कारणले अनि त एक थुकी सुकी 100 थुकी नदी भन्ने कुरा छ नि, तपाईँ हामीले सबैले कुरा बुझ्यौँ भने हामीले यसमा ठुलो आशिष गर्न अनुभव गर्न पाउँछौँ। र अर्को कुरा म तपाईँलाई के भन्छु भने, अर्को एउटा यो विषयमा भन्दा बाहिरको अर्को एउटा कुरा म तपाईँलाई के भन्छु भने कि येशू ख्रीष्टलाई होइन एक दिन परीक्षामा पार्नको लागि चाहिँ प्रश्न गरेको थियो, हामीले होइन रोमी होइन कर तिर्नु पर्छ कि पर्दैन भनेर। त्यसपछि येशूले चाहिँ तिनीहरूसँग सिक्का माग, सिक्का देऊ त भन्नुभयो। सिक्का दिइसकेपछि अनि उहाँले सिक्का फर्काएर भन्नुभयो, यसमा कसको चिन्ह छ, कसको छाप छ भनेपछि कैरसको छाप छ, सिजरको छाप छ भन्नु। येशूले चाहिँ के भन्नुभयो भने सिजरको कुरा सिजरलाई देऊ, परमेश्वरले दिने कुरा परमेश्वरलाई देऊ। म तपाईँलाई यो उपवास अगाडि बढाउनको लागि मैले के भन्दैछु भने तपाईँ र मलाई सबभन्दा गाह्रो भएको कुरा नै यहाँ छ। हामीले सिजरको कुरा सिजरलाई दिने र परमेश्वरको कुरा परमेश्वरलाई दिनुपर्नेमा हामीले कहिलेकाहीँ परमेश्वर दिने कुरा पनि सिजरलाई दिएका छौँ। म यो उपवास सँगसँगै यो जोड्न चाहन्छु, तपाईँ र हामी यो संसारमा छौँ, तपाईँ र हामीलाई यो संसार भन्दाखेरि हामीलाई विभिन्न खालको होइन घटी कमी अपु खाँचोबाट जानुपर्छ नै। हामी के बिर्सिन्छौँ थाहा छ? कहिलेकाहीँ हामी साँच्ची नै त्यो होइन खाँचोबाट पर्दाखेरि पनि पहिलो स्थान हामी खाँचोलाई देख्छौँ, अनि परमेश्वर दोस्रो स्थानमा राख्छौँ। अनि अलिकति खाँचोबाट भएर आइसकेपछि पनि हामीहरू अर्को कुरा फेरि जब हामी माथि जब होइन आइसकेपछि पनि अनि हामी परमेश्वरलाई त्यो पनि होइन मेरो मेहनत, मेरो बल, मेरो तागत, मेरो पुर्खाको सम्पत्ति, मेरो बाउले नजोडिदिएको भए कहाँ हुन्छ होइन, म त्यसरी नखटेको भए कहाँ हुन्छ होइन भनेर त्यहाँबाट पनि हामीले परमेश्वरलाई दिनुपर्ने कुरा दिँदैनौँ। त्यो होइन अर्कोलाई दिनुपर्ने प्रभुले होइन दिनुपर्ने दिँदैन, हामीले परमेश्वर दिनुपर्ने अर्को सिजरलाई पनि दिनु खोजिरहेको हुन्छौँ है। अनि म तपाईँलाई के भन्छु भनेदेखि हामी उपवासले पनि हामीले सिकाउने त्यही हो। उपवासको खास अर्थ चाहिँ उपवास हामी नम्र हुनु पनि सिकाउँछ, याद गर्नुहोस् है। तपाईँ र म जतिसुकै होइन अप्ठ्यारो भएर जाँदाखेरि पनि हामीले एकदमै आफूबाट जाँदाखेरि परमेश्वरले खोजेको चाहिँ पहिलो स्थान, याद गर्नुहोस् है। तपाईँलाई खाँचो पऱ्यो भने तपाईँको भोकलाई पहिलो स्थान त दिने ठिक हो, तर त्योभन्दा अगाडि त तपाईँले परमेश्वरलाई दिनुपर्छ स्थान होइन। त्यसपछि भोकमा तपाईँ परमेश्वरले काम गर्नुहुन्छ है। त्यस कारणले हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखि तपाईँले प्रार्थनाको समय छ नि त्यो परमेश्वरलाई दिने कुरा हो। तपाईँले संसारलाई जति समय दिनुहुन्छ नि त्यो सिजरलाई दिने कुरा हो है। तपाईँले दिनुपर्ने होइन 10 भागको 1 भाग होइन, त्यो सिजरको हो नि होइन। अनि तपाईँ मेरो कमाएको रुपियाँ तपाईँको मेरो होइन सबै होइन नि, कति चाहिँ तपाईँले सिजरलाई दिनुपर्ने सिजरलाई दिनुपर्छ, तपाईँले खर्च गर्नु कति तपाईँले गर्नुपर्छ, अनि परमेश्वरलाई कति दिनु परमेश्वरलाई दिनुपर्छ। यहाँ तपाईँ र म आज यो उपवास म यो सिलसिलामा तपाईँलाई के भन्छु भने कि तपाईँ र हामी के कुरामा नअल्मल्यौँ भने मैले परमेश्वरलाई दिनुपर्ने कुरा परमेश्वरलाई दिनुपर्छ, अनि मैले संसारलाई दिने कुरा संसारलाई दिनुपर्छ होइन। तपाईँ र म हामी कतिजना व्यवसाय छ, कहिलेकाहीँ व्यवसाय गर्नेहरू बेसरी बिजी देखाएर होइन अब के गर्ने भ्याइएन होइन, तपाईँले बेसरी काम गर्नेहरू काम गर्नेले म के गर्ने भ्याइएन। तपाईँहरूले गल्ती गर्दैछौँ, याद गर्नुहोस्। तपाईँहरूले सेवामा दिने कुरा छ नि, जब अन्त दिन्छौँ नि याद गर्नुहोस् एक दिन तपाईँ र म धोकामा पर्छौँ। त्यसले कहिले पनि आश हुँदैन। हामी संसार गाह्रो छ तर हामीले मिलाउनु पर्छ है। हामीले परमेश्वरलाई दिने समय, प्रार्थनाको समय, सङ्गतिको समय, भेटघाटको समय तपाईँले मैले मिलाउनु पर्छ है। तपाईँलाई त्यहाँ बसेर भन्न सक्छ हाम्रो आफ्नो मर्का कसले बुझ्ने भन्ने लाग्ला, तपाईँले मैले मिलाउन सक्छौँ है। हामी सबैले 24 घन्टा समय पाएको छौँ, याद गर्नुहोस् है। यो 24 घन्टामा होइन यति बिजी मान्छे छन् होइन। परमेश्वरको दास एकजना यो कम्प्युटर होइन यो आविष्कार गर्नुहुने व्यक्ति छ नि, उहाँले पनि प्रत्येक शनिबार उहाँले होइन विश्राम दिनु उहाँले के त एकजना के भनेको थियो भने यो फाइल एउटा भुइँमा खसेको टिप्दाखेरि त्यो समयमा छ नि $20-25 पनि घाटा लाग्छ भन्ने थियो। 2 सेकेन्ड त्यो त घाटा लाग्छ नि त, अब दिनमा कति पो कमाउला हेर्नुहोस् त अब। तर उसले विश्राम दिनलाई पहिलो प्राथमिकता, विश्राम दिनलाई काम गर्यो।